आज हिमालय एअरलाइन्स दमाम टिमले गर्न सक्ने सहयोग सधैँ गर्नेछौँ र हाम्रो तर्फबाट गर्न नसक्ने हिमालय एअरलाइन्स काठमाडौँ हेड अफिसबाट गर्न सक्ने सहयोग पनि हामी त्यसको लागि पनि पहल सधैँ गरि नै रहनेछौँ। हाम्रो आजको कार्यक्रम पूर्ण अनौपचारिक भएकोले त्यस्तो कार्यक्रमको सेड्युल केही बनाएको छैन। त्यसैले मैले यहाँ उपस्थित केही व्यक्तिहरूलाई आफ्नो भनाइहरू, आफ्ना सल्लाह सुझावहरू राख्नको लागि म अगाडि बढाउँछु, अगाडि बोलाउँछु। त्यसमा केही प्रोटोकल केही पनि मैले त्यस्तो सेड्युल बनाएर ल्याएको छैन, त्यसलाई अन्यथा नलिदिनु होला। म आफ्ना केही भनाइहरू राखिदिनु हुन नेपाली राजदूतावास साउदी अरबका स्थानीय प्रतिनिधि हरि घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सुरेशजी। आजको यस हिमालय एअरलाइन्सको अनौपचारिक कार्यक्रममा उपस्थित हुनुभएका हिमालयन एयरलाइन्सका प्रतिनिधि साथै विभिन्न सङ्घ सङ्गठनबाट पाल्नुभएका नेपाली समुदायका सम्पूर्ण साथीहरूप्रति म मेरो व्यक्तिगत तर्फबाट र नेपाली राजदूतावासका तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन टक्राउँदछु। विशेष त आज हिमालय एअरलाइन्सको सिधा दमामबाट काठमाडौँ उडान गरेको पहिलो वर्षको वार्षिक उत्सव र यस एयरलाइन्सले दिएका सेवा सुविधा र अन्य गर्न सक्ने सुविधाका विषयमा विशेष हिमालय एयरलाइन्सका तर्फबाट हाम्रो सुभाषजीले नर्मल्ली हामीलाई जानकारी दिएर जानुभयो र म आफै पनि दुईपल्ट जाने दुईपल्ट आउने गर्दा चारपल्ट म हिमालय एयरलाइन्स मार्फत म ट्राभल गरिसकेको अवस्था। समग्रमा भन्नुपर्दा अघि केही साथीहरूले यहाँ कुरा हुँदाखेरि अलिकति फेयरमा चाहिँ माथि हो कि भन्ने पनि कुराहरू आए, नआएका होइनन्। तर त्यो कुरा हामीले कहाँ पनि हेर्नुपर्ने हुन्छ भने फेयरमा पनि त्यत्रो धेरै चाहिँ फरक होइन। ल त व्यक्तिगत रूपमा तपाईँको टिकट किन्नु पर्दाखेरि अलिकति मान्छेलाई बढी हो कि जस्तो लाग्ने, विशेष गरेर यहाँ धेरै साथीहरू कम्पनीले नै टिकट प्रोभाइड गरेर जाने हुँदाखेरि त्यो कस्टमर चाहिँ हाम्रोमा अर्कोको भन्दा कम आइदिन्छ कि भन्ने एउटा त्यो पाटो चाहिँ छ। अब त्यसलाई म्यानेजमेन्टले त्यो हाई लेभलले डिसिजन गर्ने कुरा भयो। अब यहाँबाट तपाईँहरूले रिक्वेस्ट गर्ने कुरा हो। समग्रमा भन्नुपर्दाखेरि हामीले जुन एउटा ट्रान्जिट भएर जसरी हाम्रो नेपाली समुदायले नेपाल जाँदा भन्दा अझ नयाँ मान्छे नेपालबाट साउदी अरबको दम्माम सेक्टरमा आउँदाखेरि जुन उहाँहरूलाई असुविधा थियो, त्यो असुविधाबाट चाहिँ धेरै कुराहरू सुविधा भएको महसुस गरेका छौँ। अब हामी यहाँ अहिले भएका लगभग बुझेका मान्छे छौँ। यहाँ हामी कुनै पनि एयरलाइन्समा कुनै पनि बाटो भएर ट्राभल गर्दा हामीलाई त्यो समस्या छैन। हाम्रो उद्देश्य भनेको अलिकति तपाईँको शैक्षिक स्तरमा कम हुने, तपाईँको उनीहरूले भाषाको ज्ञान नहुने हाम्रा नागरिकहरूको लागि सुविधा होस् भनेर हामीले सोच्ने हो। किनभने मैले भनिहालेँ, हामी सबैजना लगभग नबुझेका र धेरै देश ट्राभल गरिसकेका, नेपालै पनि लगभग धेरैपल्ट ट्राभल गरिसकेका हामी यहाँ उपस्थित छौँ। हामी कुनै पनि एयरलाइन्स, कुनै पनि बाटो, कुनै पनि तरिकाले हामीलाई ट्रान्जिट होस् या नहोस्, त्यो अलिक फिजिकल्ली अलिकति गाह्रो साह्रो होला, तर अरू चिज हामीलाई केही पनि समस्या छैन। एक्ज्याक्टली भन्नुपर्दा अघि सुभाष भाइले भन्नुभयो, यहाँबाट जस्तो मैले कयौँपल्ट उहाँहरूलाई एयरपोर्टमा अथवा अफिसमा कल गरेर रिक्वेस्ट गरिराखेका हुन्छु, बिरामीहरू पठाइराखेका हुन्छौँ हामीले। पटक पटक त्यस्ता केसहरूमा हिमालय एयरलाइन्सले नेपाली समुदायलाई सहयोग गरिराखेको अवस्था छ। त्यसप्रति नेपाली राजदूतावास हिमालय एयरलाइन्सका सम्पूर्ण स्टाफहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छ। किनभने हामीले अरू एयरलाइन्सलाई जसरी तपाईँको रिक्वेस्ट गर्नुपर्छ भने त्यसलाई अफिसियल्ली बनाउनुपर्छ, लेटर लेख्नुपर्छ, त्यसका आफ्नै प्रक्रियाहरू छन्।
जस्तो कुनै एउटा बिरामीलाई लानु पर्यो भने हामीले हस्पिटलबाट तपाईँको मेडिकल रिपोर्ट लिएर एयरलाइन्सबाट एप्रुभ गराएर मात्रै हामीले टिकट कन्फर्म गर्नुपर्ने अवस्था छ भने हिमालय एयरलाइन्सलाई चाहिँ नर्मल्ली त्यति अप्ठ्यारो केसहरू छैन भने हामीले यस्तो यस्तो खालको बिरामीहरू हुनुहुन्छ, तपाईँहरूले सकेको मद्दत गरिदिनुहोस् है, व्हिलचेयर प्रोभाइड गरिदिनुहोस् है भनेर नर्मल्ली पनि हामीले गरिराखेको अवस्था र उहाँहरूले यसमा धेरै सहयोग गर्नुभएको छ। यो म अलिकति यहाँ के जोड्न चाहन्छु भने हरेक चिजका एक खालको सुविधा लिँदाखेरि केही चिजहरू छोड्नुपर्ने हुन्छ। जस्तो मैले जोड्न खोजेको चाहिँ फेयरको विषयमा जस्तो अलिकति माथि हो कि भन्दा हामीले त्यो बापत हामीले प्रत्यक्ष नलिए पनि हाम्रा देशका नागरिकहरूले लिइराखेका सुविधाहरू पनि छन् त्यो भित्र। हामीले एकतर्फी हेर्दाखेरि हो अलिकति तपाईँको बजेट एयरको भन्दा फेयर माथि देखिन्छ, त्यो स्वाभाविक छ। तर त्यसका हामीले हाम्रा देशका अन्य हामीभन्दा नबुझेका नजानेका नागरिकहरूलाई जसरी तपाईँको हिमालय एयरलाइन्सले सुविधा दिइराखेको छ त्यो सुविधातिर अझ बढाउनुहोस्। जस्तो मैले हाम्रो एयरलाइन्सका साथीहरूसँग पटक पटक भनेको छु, मैले यहाँबाट जस्तो स्ट्रेचरको बिरामी पठाउन सकेको छैन, अहिले पनि तत्काल मसँग दुईटा त्यस्ता बिरामीहरू छन् जसलाई चाहिँ तपाईँको एयर एम्बुलेन्सको फेसिलिटी दिएर पठाउनु पर्ने हुन्छ। हामीले पटक पटक हाम्रो शरदजीलाई पनि हामीले रिक्वेस्ट गरेको हो, उहाँहरूले पनि कोसिस गरिराख्नु भएको छ। वर्षमा कमसेकम 8-10 वटा त्यस्तो बिरामी हुन्छ जुन हामीले अरू देशका अरू एयरलाइन्सहरूलाई हामीले 50 देखि 70 हजार रियालसम्म एउटा बिरामी लाँदाखेरि हामीले तिरिराख्नु परेको अवस्था छ। यदि त्यो फेसिलिटी हाम्रो हिमालय एयरलाइन्समा हुन्छ भने हामीले इभेन तपाईँको अलिकति परका टाढाकालाई पनि एम्बुलेन्समा हालेर ल्याएर हामीले त्यसलाई ट्रान्सफर गर्न सक्छौँ। इभेन बहरानकोलाई हामी यहाँ ल्याउन सक्छौँ। यी धेरै कुराहरू छन् गर्न सक्ने र हामीले सरकारले नेपाली राजदूतावासले गर्नुपर्ने हाम्रो एउटा देशको ध्वजावाहक जहाज हो, उसको लागि हामीले गर्नुपर्ने सेवा सुविधा दिनको लागि इभेन स्टार्टिङमा जस्तो नेपाली राजदूतावासले खेल्नुपर्ने भूमिका भयो, इभेन यो एयरलाइन्स पहिलो दिनको उद्घाटनको समयमा हाम्रो महामहिम राजदूतज्यू स्वयं आफै आएर उद्घाटन गर्नुभएको थियो, त्यसले पनि पोजिटिभ सन्देश जान्छ। र नेपाली राजदूतावास जहिले पनि नेपालीहरूका व्यापार व्यवसाय र उहाँहरूले गरेका हरेक राम्रा कामहरूलाई सहयोग गर्न भनेर नै हामी यहाँ बसेका हौँ र हामी जहिले पनि सहयोग गर्न तयार छौँ। र भविष्यमा अरू त्यस्ता केही कुराहरू हामीसँग रहे भने पक्कै पनि हामी म्यानेजमेन्टहरूसँग बसेर हाम्रो नागरिकको लागि दिन सक्ने सुविधाहरू तपाईँहरूले दिनुहोस् भनेर हामी अवश्य पनि भन्नेछौँ। र आज यस कार्यक्रममा बोलाएर आफ्ना केही भनाइहरू राख्ने अवसर जुटाइदिनु भएकोमा हिमालय एयरलाइन्सका सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।